जाँदैछौँ, हजारौं वर्ष पछाडि प्राचीन बेबिलोनको त्यो धुलाम्य सडकहरूमा। त्यो सहर हैन आफ्नो वैभव अनि त्यो सम्पन्नताको लागि एकदमै चिनिन्थ्यो। तर त्यसले धन आर्जन गर्ने केही आधारभूत तर शक्तिशाली रहस्यहरू पनि सिकाएको थियो क्या। के साँच्चै यस्तो हुन सक्छ? धन कमाउने सूत्रहरू यति पुरानो, यति कालातीत? आजको हाम्रो यो गहिरो विमर्श चाहिँ जर्ज एस क्लासलेनको त्यो एकदमै चलेको किताब बेबिलोनको सबैभन्दा धनी मानिसमा आधारित छ। हामी यस पुस्तकका मुख्य विचारहरू, कथाहरू तिनैलाई स्रोत मानेर अलिक खोतल्ने प्रयास गर्नेछौँ।
हाम्रो लक्ष्य पनि त्यही हो। ती पुरानो माटोका पाटीहरूमा कुदिए जस्ता लाग्ने तर आजको यो डिजिटल युगमा पनि उत्तिकै सान्दर्भिक आर्थिक बुद्धिका कुराहरू बाहिर निकाल्नु। यी कुनै त्यस्तो जटिल फर्मुलाहरू वा रातारात धनी बनाउने के अरे योजनाहरू होइनन् क्या। बरु समयले पटक पटक प्रमाणित गरेका ती एकदमै सरल सिद्धान्तहरू हुन्, जसले साधारण शिल्पकार, शास्त्रीहरूलाई पनि आफ्नो समयको सबैभन्दा धनी नागरिक बन्न मद्दत गर्यो।
हो नि। यो खालि किताब पल्टाउनु मात्र होइन, यो त एउटा आर्थिक स्वतन्त्रताको नक्सा कोर्नु जस्तै हो क्या। यदि कोही मतलब आर्थिक सङ्घर्षमा हुनुहुन्छ अथवा आफ्नो वित्तीय भविष्यलाई अझ राम्रो, सुरक्षित बनाउन चाहनुहुन्छ भने बेबिलोनको यो पुरानो ज्ञान निकै उपयोगी हुन सक्छ। यी सिद्धान्तहरूले पैसाप्रतिको हाम्रो पुरै दृष्टिकोणलाई नै एउटा नयाँ दिशा दिन सक्छन् जस्तो लाग्छ। ल, सुरु गरौँ है त। यो प्राचीन ज्ञानको खानीमा हाम्रो यात्रा। कथा सुरु हुन्छ बेबिलोनका दुई साधारण तर एकदमै मेहनती नागरिकहरूबाट। बन्सिर, जसले उत्कृष्ट रथ बनाउँथे, अनि कोब्बी, जो साह्रै राम्रो सङ्गीत सृजना गर्थे। उनीहरू आफ्नो सिपमा त माहिर थिए, तर पर्स चाहिँ सधैँ खाली नै हुन्थ्यो। अनि उनीहरूले एउटा तितो सत्य महसुस गरे, कडा परिश्रम त महत्त्वपूर्ण छ, तर सम्पन्नताको लागि
उनीहरू जस्तै साधारण थिए होइन, तर पछि बेबिलोनकै सबैभन्दा धनी मानिस बने। खासमा यही असन्तुष्टि कि यति मेहनत गर्दा पनि किन अगाडि बढिएन, यसैले नै उनीहरूलाई अर्कादको ज्ञान खोज्न लगायो। यो खालि बन्सिर र कोब्बीको कथा मात्र होइन नि, हामीमध्ये धेरैको कथा हुन सक्छ यो। त्यो क्षण जब हामी बुझ्छौँ कि ए, फरक परिणाम चाहियो भने त बाटो नै फरक लिनुपर्ने रहेछ।
अनि उनीहरू अरू केही जिज्ञासु मान्छेहरूसँगै अर्काद कहाँ पुग्छन्, आफ्नो त्यो खाली पर्सको समाधान खोज्दै। तर अर्कादले उनीहरूलाई कुनै जादुको छडी दिँदैनन् क्या। बरु उनले सातवटा सरल तर एकदमै गहन उपचार सिकाउँछन्। तिनै उपचारले उनको आफ्नै रित्तो थैलीलाई सुनले टम्म पारेको थियो रे। यी सात उपचारहरू नै धन निर्माणको जग हुन्। आउनुहोस्, एक एक गरेर यिनलाई हेरौँ न त। पहिलो उपचार, आफ्नो पर्स मोटाउन सुरु गर। Start thy purse to fattening. यो सुन्दा जति सरल छ नि, त्यति नै गहिरो पनि छ। अर्कादको मूल मन्त्र के थियो भने, तिमीले आफ्नो पर्समा राख्ने हरेक 10 सिक्का मध्ये 9 सिक्का मात्र खर्चको लागि निकाल। आजको भाषामा भन्दा आफूलाई पहिले भुक्तानी गर। Pay yourself first.
हो, यो विचार गर्न लायक कुरा छ है। जब आम्दानी हुन्छ, पैसा कहाँ जान्छ? घर भाडा, रासन, बिलहरू, मतलब हामी अरू सबैलाई त समयमै तिर्छौँ। तर त्यो व्यक्ति जसले यो सबै कमायो नि, उसको भविष्यको लागि चाहिँ कति छुट्याउँछौँ त? अर्कादको भनाइअनुसार आफ्नो कमाइको कम्तीमा 10% सधैँ आफूलाई तिर्नुपर्छ। यो कुनै आकस्मिक कोष या रमाइलो गर्नलाई होइन, यो त भविष्यको सम्पत्ति बनाउने बिउ हो। एकदमै महत्त्वपूर्ण। यो अनुशासनको पहिलो पाठ हो क्या। सुरुमा थोरै देखिन्छ, तर नियमित गर्यो भने यसले ठूलो रूप लिन्छ। आज त झन् कति धेरै खर्च गर्ने ठाउँ, कति प्रलोभन, होइन? यो हजारौं वर्ष पुरानो सल्लाह झनै महत्त्वपूर्ण भएको छ।
हो नि, आजको यो उपभोगवादी संस्कृति विरुद्ध एउटा सानो विद्रोह जस्तै। ठिक भन्नुभयो। पहिलो उपचारले बचत सुरु गरायो, तर त्यो 10% बचाउन सफल हुनलाई बाँकी 90%लाई पनि त मिलाउनु पर्यो नि, होइन र?
हो, यही कुरा अर्कादको दोस्रो उपचार, आफ्नो खर्च नियन्त्रण गरमा आउँछ। उनले आवश्यक खर्च र इच्छा बीचको फरक छुट्याउनु पर्छ भन्छन्। यो त आजको लाइफस्टाइल क्रिप भन्छ नि अङ्ग्रेजीमा, जीवनशैली वृद्धिको समस्यासँग ठ्याक्कै मिल्छ। तलब बढ्यो कि अलि ठुलो घर, नयाँ गाडी, महँगो लुगा, खै, हाम्रा आवश्यकताहरू त सीमित छन् नि, खाना, बास, कपडा, तर इच्छाहरू त अनन्त छन्। यदि हामीले आम्दानी बढेसँगै खर्च पनि बढाउँदै गयौँ भने हामी कहिले धनी हुन सक्दैनौँ क्या। अर्कादको समाधान के हो त भन्दा बजेट बनाउनु, आफ्नो पैसा कहाँ गइराखेको छ ठ्याक्कै थाहा पाउनु अनि हरेक खर्चलाई सोध्नु, यो आवश्यक हो कि इच्छा मात्र। 90%मा बाँच्नु भनेको कन्जुसाई गर्नु भनेको होइन, बरु जानी बुझी सोच विचार गरेर खर्च गर्नु हो। यसले पैसालाई हाम्रो नियन्त्रणमा ल्याउँछ, हामी पैसाको नियन्त्रणमा पर्नुको सट्टा।
बचत भयो, खर्च पनि नियन्त्रणमा आयो। अब त्यो बचत भएको 10%लाई के गर्ने त? त्यतिकै राख्ने?
त्यसो त भएन।
त्यो बचत भएको पैसा अल्छी भएर बस्नु हुँदैन। त्यो त तपाईँको सुनौलो दासहरूको सेना बन्नुपर्छ रे, जसले तपाईँको लागि अझ धेरै सुन कमाओस्। यो लगानीको कुरा भयो, होइन त?
बिल्कुल। अर्कादले एउटा उदाहरण दिन्छन् नि, किसानले एउटा बिउ रोपेर कसरी रुख बनाउँछ अनि त्यो रुखबाट हजारौं नयाँ बिउहरू पाएर पुरै जंगल खडा गर्छ। तपाईँको बचत पनि त्यस्तै हो। तपाईँले लगानी गरेको हरेक रुपैयाँ त्यो एक कामदार हो। त्यसले कमाएको प्रतिफल, नाफा वा ब्याज, त्यो त्यसका सन्तान हुन्, जसलाई फेरि काममा लगाउन सकिन्छ।
ए, चक्रवृद्धि ब्याजको कुरा।
हो, यसलाई नै चक्रवृद्धि ब्याजको शक्ति भनिन्छ, जहाँ तपाईँको लगानीले कमाएको नाफाले पनि फेरि नाफा कमाउन थाल्छ। समयसँगै तपाईँको पैसालाई तीव्र गतिले बढाउँदै लैजान्छ। धन वास्तवमा यसरी नै बढ्छ, चाहे त्यो सेयर बजारमा होस्, घर जग्गामा होस् वा आफ्नै व्यवसायमा। बचत गर्नु पहिलो पाइला हो भने त्यसलाई बुद्धिमानीपूर्वक काममा लगाउनु धन निर्माणको इन्जिन हो क्या।
तर लगानी गर्ने बित्तिकै पैसा बढ्छ भन्ने त ग्यारेन्टी हुँदैन नि। जोखिम पनि त हुन्छ होला।
अवश्य हुन्छ।
हो, यहाँ आउँछ चौथो उपचार, आफ्नो खजाना नोक्सानबाट जोगाउँ। Guard thy treasures from loss. जब तपाईँको त्यो सुनौलो सेनाले काम गर्न थाल्छ, उनीहरूलाई सुरक्षित राख्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
एकदम सही। अर्कादले एउटा इँटा बनाउने मान्छेको कथा सुनाउँछन् नि, जसले आफ्नो जीवनभरको कमाई एउटा अपरिचित व्यापारीको लोभमा परेर दुर्लभ रत्न किन्ने आशामा लगानी गर्छ र सबै गुमाउँछ। यसको पाठ स्पष्ट छ। पहिलो, आफूले नबुझेको कुरामा हतारमा लगानी नगर्नुहोस्। दोस्रो, पैसाको कारोबारमा अनुभवी र बुद्धिमान व्यक्तिहरूको सल्लाह लिनुहोस्। तेस्रो, एकदमै धेरै नाफा देखाउने योजनाहरूदेखि चाहिँ सावधान रहनुहोस्। लगानीकर्ताको पहिलो सिद्धान्त छिटो धनी बन्ने हुनु हुँदैन, बरु आफ्नो मेहनतको कमाई नगुमाउने हुनुपर्छ।
मूलधनको सुरक्षा पहिला।
हो, मूलधनको सुरक्षा लगानीको पहिलो प्राथमिकता हो।
यो त निकै व्यावहारिक सल्लाह भयो। अब पाँचौं उपचार अलि फरक छ र अझै पनि यो बहसको विषय बन्न सक्छ जस्तो लाग्छ। उपचार 5, आफ्नो वासस्थानलाई लाभदायक लगानी बनाऊ। Make of thy dwelling a profitable investment. अर्कादले सबैलाई आफ्नै घरको मालिक बन्न प्रोत्साहित गर्छन्। घर किन्नु रे, घर।
हो, उनको तर्क के थियो भने घरधनीलाई तिरेको भाडा कहिले फिर्ता आउँदैन, त्यो मरेको पैसा हो। तर आफ्नो घरमा तिरेको किस्ताले बिस्तारै तपाईँको स्वामित्व, मतलब इक्विटी बढाउँदै लैजान्छ। यो एक किसिमको बचत पनि भयो अनि यसले परिवारलाई स्थायित्व र गर्वको अनुभूति दिन्छ। समयसँगै घरको मूल्य बढ्न पनि सक्छ अनि अन्ततः जब ऋण चुक्ता हुन्छ, तपाईँको सबैभन्दा ठूलो मासिक खर्च आवास त्यो सकिन्छ, जसले अन्य लगानीका लागि ठूलो रकम खाली गर्छ।
तर खै, अर्कादको समय र आजको समय त कति फरक छ नि। आज घर किन्नु झन सहरहरूमा कति महँगो छ। के यो सल्लाह आज पनि त्यत्तिकै सान्दर्भिक छ त?
तपाईँको प्रश्न एकदम जायज छ। अवश्य पनि घर किन्ने निर्णय व्यक्तिगत आर्थिक अवस्था, आम्दानीको स्थिरता, ब्याजदर अनि स्थानीय घर जग्गा बजार जस्ता धेरै कुरामा भर पर्छ। सबैका लागि यो सही नहुन सक्छ। कसैलाई भाडामै बस्नु आर्थिक रूपमा बढी फाइदाजनक पनि हुन सक्छ। तर अर्कादको सल्लाह पछाडिको मूल सिद्धान्त चाहिँ आज पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
त्यो के हो त?
त्यो हो, भाडामा पैसा खेर फाल्नुको सट्टा सकिन्छ भने आफ्नै सम्पत्ति निर्माण गर्नेतर्फ सोच्नु। घर नै नभए पनि अरू कुनै सम्पत्ति सिर्जना गर्ने प्रयास गर्नु, जसले भविष्यमा आय दिन सकोस्।
भविष्यको कुरा आयो। अर्को उपचार यही विषयमा केन्द्रित छ। उपचार 6, भविष्यको आय सुनिश्चित गर। Ensure a future income.
जीवन अनिश्चित छ, हैन? हामी सधैँ जवान, सधैँ सक्षम रहँदैनौँ। बुढेसकाल आउँछ, बिरामी पर्न सकिन्छ।
हो, अर्काडले हजारौं वर्ष पहिले नै कति दूरदर्शिता देखाएका। उनले भविष्यका आवश्यकताहरू, जब हामी काम गर्न सक्दैनौं वा हाम्रो कमाउने क्षमता घट्छ, त्यसका लागि अहिलेदेखि नै योजना बनाउन सल्लाह दिन्छन्। उनको समयमा यसको मतलब सायद पैसा ऋणमा लगाएर ब्याज असुल्नु वा भाडा आउने घर जस्तो सम्पत्ति किन्नु थियो होला। आजको सन्दर्भमा यसलाई हामी रिटायरमेन्ट प्लानिङ भन्छौँ। नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष वा निजी पेन्सन फन्डहरूमा लगानी गर्नु अनि जीवन बीमा, स्वास्थ्य बीमा जस्ता कुराहरूले पनि अचानक केही भइहालेमा परिवारलाई आर्थिक सुरक्षा दिन्छन्। सारमा के हो भने तपाईँ आफै आफ्नो सबैभन्दा ठूलो सम्पत्ति हुनुहुन्छ र तपाईँले आफ्नो भविष्यको स्व र आफ्नो कमाउने क्षमतालाई सुरक्षित गर्नुपर्छ।
र अन्त्यमा सातौं र सायद सबैभन्दा सशक्त उपचार, उपचार 7, कमाउने क्षमता बढाऊ, Increase thy ability to earn। यो खालि बचत र लगानीको कुरा मात्र होइन रहेछ, आफ्नो आम्दानीको स्रोतलाई नै कसरी बढाउने भन्ने बारे रहेछ।
बिल्कुल। अर्काद आफै पनि केवल एक शास्त्रीय भएर सन्तुष्ट भएनन् नि त। उनले निरन्तर ज्ञान खोजे, बुद्धि विकास गरे, आफ्नो सिप तिखारे। यो भनेको आफैमा लगानी गर्नु हो, नयाँ कुरा सिक्नु, तालिम लिनु, आफ्नो पेसामा विशेषज्ञता हासिल गर्नु, पढ्नु। तपाईँले जति धेरै मूल्य दिन सक्नुहुन्छ, मानिसहरू तपाईँलाई त्यति नै बढी तिर्न तयार हुन्छन् क्या।
हो त।
तपाईँको आम्दानी स्थिर छैन, यो तपाईँको आफ्नै प्रयासले बढ्न सक्छ। जब तपाईँको कमाउने क्षमता बढ्छ, तपाईँले बचत गर्न सक्ने त्यो 10% पनि त स्वतः बढ्छ नि।
अनि पुरै प्रक्रिया नै छिटो हुन्छ।
हो, तपाईँको धन निर्माणको यात्राले नै गति लिन्छ। यो सक्रिय रूपमा आफ्नो आर्थिक भाग्य बनाउने उपाय हो।
यी सात उपचारहरू त साँच्चै नै धन निर्माणका आधार स्तम्भहरू रहेछन्। पुस्तकको पछिल्लो खण्डमा अर्कादले यी सिद्धान्तहरूलाई अझ संक्षेपमा सुनका पाँच नियमहरू, the five laws of गोल्डको रूपमा प्रस्तुत गर्छन्। यिनीहरूलाई पैसाको व्यवहार बुझाउने कालातीत नियम मान्न सकिन्छ भन्नुभयो, होइन?
हो, ती नियमहरूले सात उपचारका मुख्य सन्देशहरूलाई नै अझ प्रष्ट पार्छन्। छोटकरीमा भन्दा, 1, पहिलो नियम, जसले आफ्नो कमाईको कम्तीमा दशांश बचाउँछ, सुन उसकहाँ खुसी साथ आउँछ र बढ्दै जान्छ। यो त्यही आफूलाई पहिले भुक्तानी गर भयो। पाँचौं नियम,
जसले असम्भव कमाईको लोभमा वा छलीहरूको सल्लाहमा परेर वा आफ्नै अनुभवहीनतामा भर परेर सुनलाई जबरजस्ती कमाउन खोज्छ, सुन ऊबाट भाग्छ। यो छिटो धनी बन्ने योजनाहरूबाट बच भन्ने चेतावनी हो।
यी पाँच नियमहरूले त सात उपचारको सार नै समेटेका छन् नि। यिनीहरूलाई मनन गर्ने हो भने धनसँग कस्तो सम्बन्ध राख्नुपर्छ भन्ने स्पष्ट हुन्छ। यी खालि नियम मात्र होइनन्, यी त वित्तीय अनुशासनका आधारहरू हुन् जस्तो लाग्यो मलाई।
बिल्कुल।
पुस्तकमा अर्को एउटा रोचक प्रसङ्ग पनि छ, सौभाग्यकी देवी, the goddess of good लकको बारेमा। ब्याबिलोनका मान्छेहरू भाग्य आफै आउँछ कि कर्मले ल्याउने हो भनेर बहस गरिरहेका हुन्छन्।
हो, र अर्काडले त्यहाँ निकै सुन्दर विचार राख्छन्। उनी भन्छन्, सौभाग्य वा राम्रो भाग्य कुनै आकाशबाट खस्ने कुरा होइन, बरु अवसरलाई स्वीकारेर सौभाग्यलाई लोभ्याउन सकिन्छ। Good luck can be enticed by accepting opportunity.
ए, अवसरलाई स्वीकारेर?
हो। यसको मतलब के हो भने जसलाई हामी भाग्यमानी भन्छौँ नि, उनीहरू प्राय ती व्यक्तिहरू हुन् जो अवसर आउँदा त्यसलाई समात्न तयार हुन्छन्।
कसरी तयार हुन्छन् त?
किन तयार हुन्छन्? किनभने उनीहरूले पहिले नै ती सात उपचारहरू पालना गरिरहेका हुन्छन्। उनीहरूले पैसा बचाएका हुन्छन्, उपचार 1। उनीहरूले निरन्तर सिकिरहेका हुन्छन्, उपचार 7। उनीहरूले लगानीका अवसरहरू खोजिरहेका हुन्छन्, उपचार 3। त्यसैले जब कुनै राम्रो अवसर ढोका ढकढक्याउन आइपुग्छ, उनीहरू त्यसलाई चिन्न र अँगाल्न सक्षम हुन्छन्।
तयारी अवस्थामा हुन्छन्।
हो। अर्कोतिर जो व्यक्ति मेरो भाग्य नै खराब छ भनेर गुनासो गर्छ, ऊ प्राय त्यही व्यक्ति हुन्छ जसले तयारी गरेको हुँदैन, जसले ढिलासुस्ती गर्छ अनि अवसर आउँदा पनि त्यसलाई समात्ने साधन, पैसा, ज्ञान, आँट उसँग हुँदैन। त्यसैले हामी पर्खेर बस्ने होइन, सक्रिय भएर तयारी गरेर आफ्नै भाग्य बनाउन सक्छौँ।
सल्लाह वा छिट्टै पैसा कमाउने गोप्य तरिकाबारे त रहेनछ। यो त कालातीत आधारभूत सिद्धान्तहरूको बारेमा रहेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो हाम्रो व्यवहारको बारेमा रहेछ।
एकदम। यदि हजारौं शब्दहरूलाई तीनवटा मूलमन्त्रमा निचोड्ने हो भने ती हुन्: आफ्नो कमाइभन्दा कममा बाँच्नुहोस्, मतलब खर्च नियन्त्रण गर्नुहोस् र बचत गर्नुहोस्। त्यो बचतलाई बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्, आफ्नो पैसालाई काममा लगाउनुहोस् र आफ्नो पुँजीलाई अनावश्यक नोक्सानबाट जोगाउनुहोस्, जोखिम व्यवस्थापन गर्नुहोस्।
सुन्दा कति सरल, तर व्यवहारमा उतार्न पक्कै सजिलो छैन। यसका लागि अनुशासन चाहिन्छ, धैर्य चाहिन्छ र आफ्नो वित्तीय भविष्यप्रति एउटा गहिरो प्रतिबद्धता चाहिन्छ, होइन त?
हो नि।
अर्काले देखाएको बाटो रातारात धनी बन्ने बाटो होइन। यो त स्थिर, सोचविचारपूर्ण प्रगतिको बाटो हो। जसरी बेबिलोनीहरूले इँटामाथि इँटा थपेर आफ्नो त्यो अभेद्य पर्खाल बनाएका थिए, त्यसरी नै हामीले यी सिद्धान्तहरूलाई पालना गरेर आफ्नो वित्तीय किल्ला बलियो बनाउने हो, बिस्तारै बिस्तारै।
हो, यसमा समय लाग्छ। यो म्याराथन दौड जस्तै हो, स्प्रिन्ट होइन। तर यदि कसैले यी सात उपचारहरूलाई आफ्नो जीवनमा लागू गर्छ र सुनका पाँच नियमहरूलाई मार्गदर्शक बनाउँछ भने उनीहरूको आर्थिक जीवनमा परिवर्तन अवश्यम्भावी छ। उनीहरूले आफ्नो खाली पर्सको उपचार आफै गर्नेछन् र आफ्नो लागि मात्र होइन, आउने पुस्ताका लागि पनि समृद्धिको जग बसाल्नेछन्।
अन्ततः बेबिलोनको सबैभन्दा धनी मानिस त्यो थिएन जससँग सबैभन्दा धेरै सुन थियो। ऊ त्यो थियो जससँग सबैभन्दा धेरै आर्थिक बुद्धि थियो र त्यो कालातीत बुद्धि आज हामी सबैको पहुँचमा छ।
र अब यो विमर्शलाई बिट मार्नु अघि एउटा प्रश्न मनमा खेलाउनको लागि छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न?
नियम हुन सक्थ्यो होला जुन अर्काद आज जीवित भएको भए थप्न चाहन्थे कि?
ए, निकै रोचक प्रश्न।
हो, यो प्रश्नले हामीलाई यी शाश्वत पाठहरूलाई हाम्रो आफ्नै समय र परिस्थितिमा कसरी सान्दर्भिक बनाउने भनेर सोच्न उत्प्रेरित गर्न सक्छ।